आदरणीय विश्वभरि फैलिएर रहनुभएका सम्पूर्ण पवित्र आत्माहरूमा सर्वप्रथम साक्षात् सत्य परमेश्वरको आशीर्वाद, त्यसपछि मेरो हृदयदेखिकै नमस्कार। म आज फेरि अनि परमेश्वर सम्बन्धी आफूले जानेका ज्ञानगुणका कुराहरू लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। आज हाम्रो हुन त हामीले हाम्रो व्यक्तिगत जीवनमा, सामाजिक जीवनमा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा परमेश्वरको सहायता प्राप्त गर्न सक्छौँ भनेर मैले पहिला भनिराखेको छु। हैन, पहिला पहिला मैले बनाएका भिडियोहरूमा त्यो तपाईँहरूले गएर देख्न सक्नुहुन्छ। र आज हाम्रो देशमा जुन यो विषम परिस्थिति आएको अवस्थामा पनि यदि हामीले जान्यौँ भने उनी साक्षात् सत्य परमेश्वरको सहायता हामीले सजिलैसँग प्राप्त गर्न सक्छौँ, जसबाट हामीलाई सबैभन्दा उपल्लो स्तरको उपलब्धि प्राप्त हुन सक्छ। यो कुरो मैले है हजुरहरू समक्ष बिन्ती चढाउनको निम्ति आज मैले यो भिडियो बनाउँदैछु। हेर्नुहोस्, हामीले के जान्नु पर्यो त भन्दाखेरि सर्वप्रथम हामीले जान्नुपर्ने कुरो के त भन्दाखेरि हामी सबै सम्पूर्ण जीव जीवात्मा जति पनि आत्मा छन्, जीवात्मादेखि लिएर हैन सम्पूर्ण जीव, मानव, देवी देवता, भगवान ईश्वरसम्मका सम्पूर्ण आत्माको दाता परमात्मा परमेश्वर एउटै हो। हामीले के जानौँ भन्दाखेरि यो आत्माको स्रोत परमात्मा परमेश्वर, हामी सबैको आत्मा परमात्मा परमेश्वरबाट आएको चैतन्य शक्तिबाट आएको चैतन्य शक्तिका युनिट हो। र यो विकासको क्रममा विभिन्न स्तरका आत्मा छन्। अहिले यो विकास हुँदैछ। जस्तो यो हरेक जन्तुको पनि यो तपाईँहरूले आत्माको बारेमा मैले पछि बनाएका भिडियोहरू हेरेर जान्नुहोला, त्यता हामी नलागौँ। र हामी सबैले जान्नुपर्ने कुरो के त भन्दाखेरि यति जानौँ कि हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर एउटै हो र उहाँमा जुन पावर छ, उहाँले जे गर्न सक्नुहुन्छ र उहाँले जे हामीलाई दिन सक्नुहुन्छ त्यो अरू कसैले सक्दैनन् र अरूसँग अपेक्षा राख्नु पनि अर्थविहीन हुन्छ। यसरी बुझ्नु पर्यो। समष्टिमा के त भन्दाखेरि आज विभिन्न किसिमका परिस्थितिहरू उनीहरूको तकदिरको कारणले, समयको कारणले, ग्रह दशा विभिन्न किसिमका विभिन्न तत्त्वको कारणले परिराखेको हुन्छ। र यी विभिन्न किसिमका तत्त्वका पीडाहरूलाई हटाएर आफ्नो किसिमले सहायता दिन सक्ने एकमात्र साक्षात् सत्य परमेश्वर हुनुहुन्छ, अरूले सक्नुहुन्न। अरूले त तकदिर दोष, ग्रह दोष, दशा दोष हैन यो कारणले भनेर उनीहरूले त्यो दोष देखाउन थाल्नुहुन्छ र तकदिरभन्दा माथि उठेर सहायता दिन सक्ने कोही पनि छैनन्। सबै एउटा क्राइटेरियाभित्र, एउटा निश्चित सीमाभित्र बसेर काम गर्न सक्नुहुन्छ र उहाँहरूले चाहिँ सबै आफू आफू स्वयं तकदिरको भागी छन्, आफू स्वयं तकदिरको भागी छन् र अर्काको तकदिरलाई मिना गर्ने उहाँहरूमा क्षमता हुँदैन। तर हामीलाई दिएका ज्ञान शिक्षाहरूले हामीलाई कहाँ पुर्याएको छ त भन्दा हामीले उनै जो पूर्ण शक्ति प्राप्त हुनुहुन्न उहाँहरूकै शरणमा हामीले सबै कुरो पाइन्छ भनेर चाहिँ सिकाइदिएर हामी उहाँहरूको पछि लाएर हामी चाहिँ मनमा सान्त्वना चाहिँ पाइयो तर फल पाइएको छैन। र हामीलाई सान्त्वना होइन, हामीलाई फल चाहियो। मैले भन्न खोजेको के भने मानव एकजना व्यक्ति बिमार पर्यो, कुनै देवी देवता भगवान् ईश्वरलाई सम्झेर सान्त्वना लिएर बसेर अर्थ रहेन। उहाँलाई सम्झेपछि त्यो बिमार सन्चो हुनु पर्यो। कसैलाई समस्या पर्यो, आर्थिक समस्या पर्यो, सामाजिक, फेरि परमेश्वरले फेरि आर्थिक समस्या भनेर ल्याएर टपक्क पैसा दिने होइन, अब चाहिँ रोग लाग्यो भने आएर सर्लक्क सन्चो गरिदिने होइन। के त भन्दाखेरि रोग लाग्यो, त्यो रोगको उपचार उसलाई सफल बनोस् भन्न खोजे। मानव कसैलाई रोग लाग्यो, उसको तकदिरले गर्दा लागेको रोग रहेछ भने उसलाई कति समयसम्म त्यो रोगले दुःख दिने लेखेको छ त्यति समयसम्म उसले औषधि गरे पनि सन्चो नभएर त्यो दुःख बिहोरिरहनुपर्छ भने परमेश्वरलाई सम्झेको भरमा त्यो तकदिरको कुरो सवाल भएन कि उसलाई छिटो सन्चो भइहाल्छ। यो किसिमको कुरा फेरि है, औषधि नगर्ने होइन, गर्नु पर्यो, तर त्यो गरेको औषधिले पनि सन्चो हुन नसक्ने अवस्थामा परमेश्वरले के छ सन्चो हुने बाटो निश्चित पारिदिन सक्नुहुन्छ। त्यो।
त्यस्तै आज हाम्रो देशमा यो सङ्कटकालीन अवस्थामा है हामीले साँचो अर्थमा यदि हामीले यो राष्ट्रलाई हैन मेलमिलापको बाटोमा गएर यो राष्ट्रमा यो लडाइँ झै झगडा अशान्ति यो युद्ध नभएको शान्ति भएको हेर्न चाहने हो भने हामी सबैले परमेश्वरको शरण पर्न जान्नुपर्छ। परमेश्वरको शरण पर्न जान्यौँ भने यो राष्ट्रिय शान्ति, पारिवारिक शान्ति, सामाजिक शान्ति, राष्ट्रिय शान्ति, अन्तर्राष्ट्रिय शान्ति सबै प्राप्त हुन सक्छ। होइन भने देवी देवताहरूकै मात्रै भरमा, भगवान ईश्वरको मात्रै भरमा पर्ने हो भने देवी देवताको पालादेखि नै यो कहिले युद्ध रोकिएको छैन। किनकि अब मैले घमण्ड गरेको होइन, हजुरहरूले अब बिस्तारै सबै बुझ्नुहुन्छ। अब मैले यो सिकाउँदैछु, हजुरहरूले बिस्तारै बुझ्नुहुन्छ। एक दिन तपाईँहरू पनि सबैको नलेज छ। आजको युगका मान्छेले बुझ्न केही गाह्रो छैन, तर त्यो सुन्न र जान्न चाहिँ पर्यो, बुझ्नलाई गाह्रो छैन। र यहाँभन्दा अगाडि पनि परमेश्वरलाई लुकाएर, जुन ओरिजिनल परमेश्वरलाई लुकाएर अन्य चिजलाई परमेश्वर भनेर अगाडि सार्दा फल विमुख भएका हुन्। हेर्नुहोस्, यो विश्वमा यो किसिमको लडाइँ झै झगडा यो युद्ध पर्दै पर्दैन थियो यदि पहिल्यै पनि कोही ज्ञानी पुरुषले परमेश्वरको बारेमा परिचय दिन सकेका भए है। यो आज मैले यो अब यो पछि त्यो त्यतातिर अहिले नलागौँ होइन। तपाईँहरूले के विश्वास गर्नुहोस् भने मैले यतै आएर यो युट्युब फेसबुकमा आएर यो झुटो कुरो बोलेको छैन। मैले परमेश्वरको नाम लिएर झुटो र नहुने कुरो बोलेको होइन। र हामी सबैको, तपाईँ हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरलाई एकताल जानेर हेर्नुहोस्, उहाँको शक्ति कस्तो रहेछ र उहाँमा हाम्रो जीवन के रहेछ भन्ने कुरो त्यो परेपछि थाहा हुन्छ। अब नुन र चिनी उस्तै देखिन्छ, तर चाखेपछि थाहा हुन्छ नि त, नुन नुनिलो छ, चिनी गुलियो छ भन्ने कुरो देखेर त थाहा हुँदैन। त्यसै कारणले मैले अहिले चाहिँ हाम्रो हुन त यो विश्वव्यापी रूपमा हामी समस्त प्राणी, सम्पूर्ण आत्मा, सम्पूर्ण मानवकोले जान्न पर्ने कुरा हो परमेश्वरलाई। र पनि अहिले टाढा नगरेर हामीले हाम्रो राष्ट्र पहिला नम्बर हामीले आफ्नो घर, आफ्नो समाज र आफ्नो राष्ट्रबाट सुरु गर्नुपर्छ। हामी नेपालीले है, तपाईँहरूले केही ठुलो लामो भाषा शब्द केही जान्न पर्दैन, मात्र हामी सबैको आत्माको दाता परमात्मा परमेश्वर जसरी यो आत्मा हजुरले दिनुभयो, हाम्रो आत्माप्रति तपाईँ उत्तरदायी राख्नुहुने परमेश्वर मलाई यो किसिमको सहायता दिनुहोस् भनेर मात्रै सम्झेर हिँड्नुहोस्। कति सहायता पाउनुहुन्छ तपाईँहरूले महसुस गर्नुहुनेछ। कसैले त्यो यो कुरो कसैले सिकाउनु पर्दैन, तपाईँले मात्र प्र्याक्टिकल गरेर हेर्नुहोस्। त्यस्तो परमेश्वरको कुरा मैले गरेको। र देवी देवताको पालादेखि युद्ध नरोकेको यो इतिहासमा हाम्रो नेपालमा पनि चाहे त्यहाँ जोसुकै जाउन्, जुनसुकै मन्त्री जाउन्, जुनसुकै प्रधानमन्त्री चाहे जोसुकै जाउन्, जति बेलासम्म हामी नेपालीले अथवा हामी मानव जातिले सत्य परमेश्वर, रियल परमेश्वर, वास्तविक परमेश्वर, नामका र कल्पना गरेका परमेश्वर होइन के, वास्तविक रियल परमेश्वरलाई हामीले जब चिन्छौँ र जान्छौँ र उहाँका शरण पर्न जान्दछौँ, अनि मात्र यो शान्ति सफल छ, सम्भव हुन्छ, देशको विकास नै हुन्छ। यहाँ कोही रोगी, व्याधि, दरिद्री, दुखी कसैको पनि मनमा वेदना र पीडा नलिकन आनन्द र शान्तिको सास फेरेर स्वर्गीय आनन्दका साथ जीवन बिताउन यदि हामीले चाहने हो भने हामीले परमेश्वर चिन्नै पर्छ। परमेश्वर बिना, एउटा आधार बिना हामीले घर बनाउँदा पनि एउटा चट्टान, एउटा दह्रो चट्टान खोजेर, एउटा जमिन खोजेर घर बनाइन्छ। हावामा घर बनाएर त हुँदैन है। हाम्रो जीवनको चट्टान भनेको परमेश्वर हो। परमेश्वरको सहाराले जो जियो त्यो चाहिँ ढुक्क हुन्छ। होइन बालुवामाथि घर बनायो, अन्त घर बनायो भने कति बेला भत्किने थाहा हुँदैन। हेर्नुहोस्, चाहे हाम्रो तकदिरका दोष हुन्, चाहे ग्रहका दोष। तकदिरको दोषको कुरा आउनुहुन्छ, हेर्नुहोस्, तिम्रो तकदिरले यस्तो भयो। आजको युगमा जति पनि दैवी क्षेत्रमा जति पनि यो व्यवस्था देवी देवता भगवान् ईश्वरसम्म तकदिरको कुरो सर्लक्कै हाबी हुन्छ। अब हजुरहरूले एकदम यसो शुद्ध मनले सम्झिनुहोस् त, हामीले पुनर्जुनी पहिलो जुनीमा हामीले के गरेका थियौँ हामीलाई महसुस छ त? छैन। आज हामीले ऊ बेलामा गरेका अपराधको फल अहिले भोग्नुपर्छ भन्दाखेरि हामीमाथि अन्याय भएछ नि, तर व्यवस्था नै त्यस्तै छ।
छ, प्र्याक्टिकली व्यवस्था यो हो, यो भनेको कुरो सत्य हो। र यो व्यवस्थाभित्रका देवी देवता भगवान् ईश्वर उहाँहरू सबै व्यवस्थाभित्रका हुन्, उहाँहरूलाई यो सबै देख्नुहुन्छ र त्यसै कारणले उहाँहरूले हाम्रो त्यो दोष उहाँहरूले निवारण गर्न सक्नुहुन्न। हामीलाई सहायता कुन स्तरमा गर्नुहुन्छ भन्दा हाम्रो तकदिर अन्तर्गत उहाँहरूले सहायता गर्नुहुन्छ, हाम्रो तकदिरभन्दा माथि उठेर उहाँहरूले सहायता गर्नु हुँदैन। त्यसै कारणले कुनै पनि देवी देवता भगवान् ईश्वरका ठुलाभन्दा ठुला भक्तहरू पनि रोएर बिलौना गरेर उहाँहरूकै अगाडि चाहिँ दर्जनाक मरण भएको हुन्छ, दर्जनाक पीडामा गुज्रेका हुन्छन्, तर उहाँहरूले केही गर्न सक्नु भएको हुन्न। इतिहास हेर्नुहोस् है। त्यसै कारणले हामीले त्यतातिर नलागौँ, अर्कातिर नलागौँ। मात्र मैले भन्न खोजेको के त भन्दा हामी अब हामीले राष्ट्रको ढिलो होस् चाँडो होस् हामीलाई उद्धार चाहिएको छ, हामीलाई शान्ति चाहिएको छ है। हामीले कसैमाथि कसैलाई मार्ने, बिगार्ने, भत्काउने, कसैलाई सजाय दिएर के गरेर हामीले जितिँदैन। मात्र हामीलाई के चाहियो, हामी शान्तिसित बाँच्न पाउनु पर्यो, हामी अन्याय पर्न भएन, आफू पनि अन्याय पर्न भएन, अर्कालाई नै अन्याय पर्न भएन। धर्मको विकास हुनु पर्यो, सबैले सबैलाई माया गर्नु पर्यो, कसैले नै कसैको दुःख देख्न भएन, हरेकले अर्काको दुःखमा साथ दिने वातावरण तयार हुनु पर्यो। यो मनमा कस्तो भावनाको विकास हुनु पर्यो भने आफ्नो अगाडि कोही पनि व्यक्ति दुःख र आपतमा परेको देख्दा उसको मनमा माया जागोस्, यो पनि मेरै दाजुभाइ हो, हामी एउटै ईश्वरका एउटै परमेश्वरका सन्तान हौँ। एकले अर्कालाई माया गऱ्यौँ भने बल्ल परमेश्वर खुसी हुनुहुन्छ। हामीले एउटाले अर्कालाई दुश्मनी गर्दा मेरो लागि त त्यो दुश्मन भयो, तर परमेश्वरको लागि त त्यो सन्तान हो नि। त्यसै कारणले हामीले परमेश्वर सापेक्ष हामी अगाडि सर्न सक्यौँ भने हाम्रो देशको उत्थान हुन्छ। भोलि गएर हाम्रो त्यो ठाउँमा जो व्यक्ति गए पनि विकास गर्न सक्छ, विकास सम्भव हुन्छ है। होइन भने हामीले परमेश्वरको सहारा बिना यत्तिकै हावामा हिँड्दा हामी लडिरहने हो, झगडा गरिरहने हो, केही प्रगति होला केही नहोला, तर निर्धक्कसँग शान्तिसित बाँच्ने दिन कहिल्यै पनि आउँदैन। किनकि मैले किन यसो भनेको भन्दाखेरि यो त कलियुग भन्छन् नि त, सत्ययुगमा नि शान्तिसित बाँचेनन्, द्वापर त्रेता द्वापरमा त शान्तिसँग बाँचेनन्, अनि कलियुगमा शान्तिसँग बाँच्ने यो व्यवस्थाले दिन्छ? ल भन्नुहोस्। त्यसै कारणले हामीले के जानौँ त भन्दाखेरि अब हामी कलियुग होइन, यो युगलाई हामीले सत्ययुगमा परिणत कति बेला गर्न सकिन्छ? जति बेला हामीले परमेश्वरको जुन रियल परमेश्वर, वास्तविक परमेश्वर, सत्य परमेश्वरको सहायता हामीले उपलब्ध गर्छौँ नि, त्यो बेलामा तपाईँको सत्ययुगमा यस्तो थियो उस्तो थियो भनेर वर्णन गर्नु पर्दैन। अहिले नै पूर्ण शान्तिसित बाँच्न पाइन्छ, अहिले नै पूर्ण शान्तिसित बाँच्न पाइन्छ। हेर्नुहोस् एक अर्को कुरो, अब म अब बिस्तारै म भिडियोमा सबै वर्णन गर्छु। पर हामी त धनी बाबुका गरिब सन्तान, किन भन्दा हामीले हाम्रो साँचो परमात्मा परमेश्वर, हाम्रो आत्माको दाता परमात्मा परमेश्वरको नाउँमा यहाँ खेलवाड भयो, अरूलाई अगाडि सारे होइन। जस्तो अब हामीले कुनै चिजबाट, जस्तो भनौँ एउटा चाहिँ गहनाको खाग थियो, त्यो गहनाको खागबाट जे हामीले उपलब्धि जे किसिमको सहायता पाइन्थ्यो, यो नक्कली खाग ल्यायो भने पाइन्छ र? पाइँदैन। त्यस्तै जुन रियल परमेश्वर, सत्य परमेश्वरबाट हामीले जे सहायता पाइन्थ्यो, अनि नक्कली परमेश्वर अगाडि सारेपछि कसरी पाइयो त? आज विश्वमा सम्पूर्ण धर्मले नक्कली परमेश्वर अगाडि सारेर आज विश्वका पवित्र आत्माहरूले अन्याय परेको कुरो मैले देखेर है, मनले चाहिँ यो साह्रै म यो संसारको यो धर्मका कुराहरू सुन्दा सुन्दा देखेर साह्रै मनले चित्त नबुझेर अगाडि सरेर बोलेको। मलाई कसैको अगाडि ठुलो हुनु नि छैन, केही हुनु छैन, तर मलाई के छ कि हामी सबैले हाम्रो आत्माको दाता परमात्मा परमेश्वरलाई साँचो अर्थमा र रियल परमेश्वरलाई हामीले चिनौँ, जानौँ मात्र। तपाईँले चिनेर जान्नु मात्रै भयो भने तपाईँले परमेश्वरलाई सम्झिहाल्नुहुन्छ, सम्झेपछि सिद्धियो। कसरी सम्झिनु होला भनेदेखि मानौ कि एउटा बाबाआमाको छोरो छ, त्यो छोरोले उसको बाबाआमाको अनुहारै नहेरोस् है, उसको नामै नलियोस्, तर त्यो छोरो राम्रो भयो भने उसको बाबाआमा खुसी हुन्छन्। तर त्यो व्यक्तिको छिमेकीलाई त्यो बच्चाले खुसी गर्न पर्यो, उनीहरूलाई केही फाइदा दिनुपर्छ। त्यस्तै त्यो बच्चालाई बिमार लाग्यो अथवा त्यसको योग्यता हासिल गर्ने जे गर्नलाई त्यो बाबाआमाले करोडै खर्च गरे पनि त्यहाँ हिसाब किताब हुँदैन। तर त्यसैले छिमेकीसित 10 रुपियाँ लिएको रहेछ भने पनि त्यो नतिरेसम्म फलानाले मेरो 10 रुपियाँ तिर्नु छ भनेर हिसाब रहन्छ। भने जस्तै तपाईँ हामीले हाम्रो आत्माको दाता परमात्मा परमेश्वरसँग जति सहायता लियौँ त्यहाँ कुनै हिसाब छैन, तर अन्य शक्तिसित तपाईँले लिएका हिसाब सबै हिसाब किताब रहन्छन्। त्यसै कारणले मैले हजुरहरूसँग मेरो बिन्ती के हो भन्दाखेरि हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरलाई चिनौँ, जानौँ र उहाँको शरण परौँ, जो हामी सबैको आत्माप्रति उत्तरदायी राख्नुहुन्छ। र उहाँले जुन रियल परमेश्वरलाई तपाईँले एक थोपो पानी चढाउनु पर्दैन, मात्र बिहान उठ्दा पहिलो स्मरण मेरो गर, शुद्ध मनले भित्री हृदयले सम्झिँदै पुग्छ भन्नुभएको छ। उहाँलाई पहिला नम्बर चिनौँ। यो फेसबुकमा नि लामो भिडियो अपलोड हुँदो रहेछ, मैले छोटो छोटो बनाउँछु। म तपाईँलाई यी भिडियोहरू आजबाट सुरु गर्ने फेरि। र मेरो बिन्ती के छ भने मलाई ठुलो सानो मेरो नाम हजुरहरूले जान्न पर्दैन हो, बरु मेरो नम्बर चाहिँ जान्नुहोस्। तपाईँलाई आपद पर्दा मलाई फोन गर्नुहोला, मैले परमेश्वरलाई भनेर तपाईँहरूका समस्याहरू केही हल गरिदिन्छु, त्यो फेरि बिस्तारै पछि बुझ्नुहोला। तर अहिले त्यो कुरा नै नलाग्यो। मात्र मैले मेरो बिन्ती के भनेदेखि हामीले मुखले होइन, गफले होइन, हामीले आत्माले हाम्रो राष्ट्रको उद्धार चाहेका छौँ, हामीले मानवको उद्धार चाहेका छौँ, हामीले शान्ति चाहेका छौँ भने त्यसको एउटै आधार हो परमेश्वरलाई चिन्नु र उहाँका शरण पर्नु। पहिला नम्बर। किन मैले यो भन्दैछु भन्नला भने सुन्नुहोस्, मानौ कि एउटा घरमा इनार रोगी रहेछ, इनारमा कीटाणु रहेछ, त्यो इनारको पानी खाँदै मान्छे बिरामी पऱ्यो, बाहिरबाट औषधि गर्यो बिरामी परे खान, बाहिरबाट औषधि गर्यो बिरामी परे खान। तर यदि त्यो इनारको पानी सफा गरिदियो भने बल्ल त्यसलाई बिमारी परिरहन्नन् अनि त्यो औषधि गरिरहनु पर्दैन। भने जस्तै हामीले अन्य चिजको सहारा लिएर हामीले कहिल्यै यो दुःखबाट मुक्ति हुन पाइँदैन। हेर्नुहोस् यसको के कारण छ पछि बुझ्नु होला। तर यदि हामीले परमेश्वरको सहारा लिन जान्यौँ भने अनि हामीलाई यो दुःखले छुन पनि आउँदैन, यो चिन्ताले वेदनाले छुन आउँदैन। जसरी त्यो इनारको पानी सफा भएपछि हामीलाई रोग लाग्दैन, त्यसरी नै परमेश्वरको शरण लिन जानेपछि हामी यो चिन्ता मुक्ति हुन्छ, शान्ति हुन्छ, देशमा पनि विकास हुन्छ। तपाईँले जे जे चाहनु भएको छ राम्रो चिज, हामी यो राष्ट्र छोडेर बाहिर जान नपरोस्, हामी यहीँ शान्तिसित बाँच्छौँ, हामी परिवारमा बाँच्न पाऊँ होइन, माया र ममता गाँसेर चाहिँ एउटा एक बारको जुनीमा होइन आफ्ना आफन्तलाई आफ्नो भनेर चाहिँ हृदय साथ राखेर बाँच्न पाऊँ होइन, यहाँ शान्तिसित बाँचेर पछिको लागि पनि मुक्ति हुने बाटो तय होस्। यो सबै किसिमको जुन आशाहरू हामीले चाहिँ लिएका हुन्छौँ त्यो पूर्णता मात्र हुन्छ, त्यो अवस्थामा मात्र हुन्छ जब हामीले हाम्रै आत्माको दाता परमात्मा परमेश्वरलाई चिनेर उहाँका शरण पर्न जान्यौँ भने। अन्यथा यो सपनामा मात्रै हो अथवा मनको सान्त्वना मात्रै हो, प्र्याक्टिकली यो अरू कसैको सहायताले हुँदैन। त्यसै कारणले ल टाढाका अब हुन त विश्वव्यापी सबैको लागि यो मेरो म्यासेज हो, मैले सबै सम्पूर्ण मानव जातिलाई दिने शिक्षा हो। तर पनि हामीले अहिले राष्ट्रिय स्तरमा यो कुरो म बिस्तारै अब आजबाट सुरु गरेको भिडियो दिँदै जान्छु। हजुरहरूले यो भिडियोलाई सक्दो सेयर गर्नुहोस्, सबै जनमानसमा पुर्याउनुहोस्। म परमेश्वरलाई मान्ने तरिका सर्लक्क बुझाउँछु र हामी सबैले हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरलाई मानेर जानेर उहाँका शरण पर्न जानु। अनि बल्ल हाम्रा यी राष्ट्रिय स्तरका समस्याहरू पनि सबै हल भएर जान्छन्, हाम्रो देशमा शान्ति आउँछ, हामीले सोचे जस्तो विकास हुन पाउँछ। होइन भने कस्तो भन्नला भने समय फेरि कस्तो भन्नला भने जस्तो मलाई जाडो भयो, मैले आगो तापेँ र आएँ भने त मलाई त्यो तातो धेरै बेरसम्म रहन्छ नि, तर जाडो भयो भने तातो पानीमा नुहाएर आएर बस्यो भने एकछिनपछि त्यही पानीले चिसो गर्छ भने जस्तै परमेश्वरको सहायता लियो भने त्यो दीर्घकालीन सहायता हुन्छ र अन्य चिजको सहायता लियो भने ऊ तातो पानीले नुहाए जस्तो हो। तातो पानीले नुहाएर त्यहाँ एकछिन तातो गऱ्यो आएपछि त त्यो पानी त सेलाएपछि फेरि चिसो हुन्छ भने जस्ता हुन्। अरूकाको सहायता लिएर हाम्रो पूर्ण शान्ति हुँदैन। किनकि तपाईँहरूले इतिहास हेर्नुहोस्, सत्ययुगदेखि नै कसैले पूर्ण शान्तिसित बाँच्न पाएको इतिहास छैन। त्यसको कारण एउटै हो कि उनीहरूले सत्य परमेश्वरलाई चिन्न जानेनन्। यहाँ परमेश्वरको नाउँमा नक्कली परमेश्वरलाई अगाडि सारेका कारणले आज इतिहासमा वेदनाले स्थान लिएको छ। र त्यसै कारणले अब यो समय मैले फेसबुकमा अपलोड गर्ने भिडियो यो लामो नगरौँ। हजुरहरूलाई यो आजको भिडियोमा मैले भन्न खोजेको के भने अब बिस्तारै बुझ्दै जानु पर्यो। हामीले यदि साँचो अर्थमा हामी नेपालीले भनौँ न अहिलेलाई हामी शान्तिसँग बाँच्न पाउने, हाम्रो देशको उत्थान, हाम्रो समाजको उत्थान, हामी समस्त नेपालीको उत्थानको निम्ति तपाईँहरूलाई यदि हृदयबाट साँचो अर्थमा तपाईँहरूले चाहनुभएको हो भने पहिला नम्बर हामी सबैको आत्माको दाता परमात्मा परमेश्वरलाई चिनेर उहाँको शरण पर्न जान्नुपर्छ। होइन भने यो तपाईँले जेसुकै तपाईँले मनमा कल्पना गर्नुहोस्, त्यो सफल हुँदैन। 2 दिन सफल भयो, 3 दिनबाट फेरि बिग्रिन थाल्छ। उही बिरामी भएको मान्छेलाई औषधि खुवाए सन्चो त हुन्छ, यिनीहरू रोगी छ फेरि सन्चो हुन्छ, अलि दिनमा रोग सुरु भइहाल्छ है। र दीर्घकालीन शान्तिको निम्ति उनले साक्षात् सत्य परमेश्वरको शरणमा पर्न जान्नुपर्छ। आज म परमेश्वरको यति ज्ञान हजुरहरूलाई दिँदै फेरि अर्को भिडियोमा फेरि थपेर जाउँला है। अहिलेलाई यतिमै बिदा हुन्छु। हामी सबै हजुरहरू सम्पूर्ण पवित्र आत्मालाई परमेश्वरको आशीर्वाद रहोस् भनिकन उहाँसँग बिन्ती प्रार्थना गर्दै हजुरहरूसँग म बिदा लिन्छु। धन्यवाद।